अभागी दाङको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा मात्रै होइन, पश्चिम नेपालमा वामपन्थी आन्दोलनलाई विस्तार गर्ने मुख्य नेतृत्वकर्ता हुनुहुन्छ। उहाँ खास गरी वामपन्थी विचारलाई सुरुको अवधिमा शिक्षाका माध्यमबाट विस्तार गर्ने अभियानको नेतृत्व गर्नुभयो। उहाँले अर्घाँचीमा पनि सदरमुकामको विद्यालयमा पढाउने क्रममा विद्यार्थीहरूका बिचमा राजनैतिक चेतना र जागरण फैलाउने कामको नेतृत्व गर्नुभयो र विद्यालयका माध्यमबाट चाहिँ प्रकाशित गर्ने साहित्यिक पत्रिकाका माध्यमबाट उहाँले प्रगतिशील विचारको विस्तार गर्ने कुरामा अगुवाई गरेको पाइन्छ। दाङ जिल्लामा त उहाँले दाङको मध्य बिन्दुमा रहेको नारायणपुरको रतननाथ उच्च माध्यमिक विद्यालय, त्यसको फाउन्डेसनदेखि नै अगुवाई गर्नुभयो र एक प्रकारले त्यो विद्यालयका माध्यमबाट दाङ जिल्लामा वामपन्थी विचारलाई प्रवाह गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। पछि जब खास गरी चौथो महाधिवेशन सँगको उहाँको सम्बद्धता थियो, त्यसबाट चाहिँ खास गरी नेपालको राजनीति अगाडि बढ्न नसक्ने महसुस गरिसकेपछि उहाँले त्यसमा विद्रोह गर्ने कामको अगुवाई गर्नुभयो र दाङ जिल्ला कमिटी चौथो महाधिवेशनको धाराबाट अलग भयो र स्वतन्त्र रूपमा रह्यो, जसलाई पछिसम्म हामीले सन्देश समूहका नामले चिन्ने गर्दछौँ। सन्देश समूहका नामले परिचित हुने बेलामा खास गरी सन्देश पत्रिकाका माध्यमबाट दाङ जिल्ला कमिटीले चाहिँ विद्रोह गरेको थियो र त्यो विद्रोहको एउटा सन्देश थियो, अब झापा विद्रोहसँग चाहिँ एकाकार भएर नै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ। त्यही समयमा मुक्ति मोर्चा समूहले पनि विद्रोह गरिसकेका थियो। मुक्ति मोर्चा समूहको विद्रोह सँगसँगै दाङ जिल्ला कमिटीले विद्रोह सुरु गर्यो। यद्यपि मुक्ति मोर्चा समूह कोअर्डिनेसन केन्द्रमा पहिले सामेल भयो, त्यसपछि दाङको सन्देश समूह सामेल भएर चाहिँ नेकपा माले गठन गर्ने अभियानमा चाहिँ दाङको सन्देश समूह पनि महत्त्वपूर्ण हिस्साका रूपमा रह्यो। दाङको सन्देश समूहले एक प्रकारले अब चौथो महाधिवेशनको प्रभाव क्षेत्रका रूपमा रहेको पश्चिम नेपालमा रहेको प्रभावलाई कोअर्डिनेसन केन्द्रसँग जोड्ने कुरा, खासै लुम्बिनीभन्दा पश्चिमतिर चाहिँ त्यति बेला चाहिँ अब चौथो महाधिवेशनको प्रभाव ज्यादा थियो। त्यो प्रभावलाई कोअर्डिनेसन केन्द्र हुँदै माले पार्टीसँग जोड्ने कुरामा चाहिँ नेत्रलाल अभागीको महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले त्यो कामको अगुवाई गर्नुभयो। कोअर्डिनेसन केन्द्रमा जोडिसकेपछि दाङ जिल्लाले किसान विद्रोहको नेतृत्व गर्यो। 35-36 सालको दाङको किसान आन्दोलन अत्यन्त चर्चित किसान आन्दोलनका रूपमा चिनिने गरिन्छ, जसले सिङ्गो नेपाललाई किसान आन्दोलनका सन्दर्भमा एउटा नयाँ आयाम प्रदान गर्यो भन्ने मलाई लाग्दछ। कम्युनिस्ट आन्दोलनको विकासमा चाहिँ 11-12 सालको चाहिँ 12 वर्ष रौतहटको किसान आन्दोलन को जुन प्रकारको भूमिका छ, पश्चिम नेपालमा चाहिँ दाङको किसान विद्रोहको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। खास गरी त्यो किसान आन्दोलन विशेष गरी थारू समुदाय आश्रित आन्दोलन समेत थियो र उहाँले चाहिँ भूमिगत राजनीतिका समयमा चाहिँ अधिकांश समय चाहिँ थारू समुदायका घरहरूलाई सेल्टरका रूपमा प्रयोग गर्नुभयो। त्यसले गर्दाखेरि थारू समुदाय चाहिँ वामपन्थी राजनीतिसँग जोडिने कुरामा चाहिँ भूमिका खेल्यो र दाङको थारू समुदाय चाहिँ पश्चिम नेपालसम्म फैलिएर बसेका थियो। पारिवारिक हिसाबले पनि दाङको थारू समुदायका बिचमा वामपन्थी राजनीतिको प्रभाव विस्तार हुने कुराले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा थारू समुदाय चाहिँ वामपन्थी राजनीतिको निकट आउने खालको आधार बन्यो र पछिल्लो समयमा चाहिँ नेकपा एमाले पार्टी राष्ट्रिय पार्टी बन्ने कुरामा चाहिँ पश्चिम नेपालमा जुन प्रकारको आधार भूमि तयार भयो, त्यो आधारभूमि तयार गर्ने कुरामा चाहिँ नेत्रलाल अभागीको चाहिँ त्यति बेलाको अभियानको चाहिँ निकै ठुलो भूमिका रहेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ।
जस्तो यो अलिकति थोरै भनौँ, सन्देश समूह त्यसपछि चौमसँग चाहिँ मोहन विक्रमसँग दूरी बढिसकेपछि उहाँ चाहिँ कोअर्डिनेसन केन्द्र हुँदै मालेसँग जोडिने यात्रामा आउँदै गर्दाखेरि निधन भयो भन्ने हामीले पढ्छौँ। अब यो किसान आन्दोलनको जगको जुन कुरा हामी जस्तो कर्जाइको कुरा, किसान आन्दोलनको कुरा गरेपछि त्यो भूमिमा दाङसहितको पश्चिम भूमिमा चाहिँ त्यो एउटा जागरण ल्याउनका निम्ति कम्युनिस्ट आन्दोलनसँग त्यो जनताको पङ्क्तिलाई जोड्नका निम्ति चाहिँ उहाँको भूमिकाले अहिलेसम्म नेकपा एमाले बन्दै कोअर्डिनेसन केन्द्र माले हुँदै यहाँसम्म आउँदाखेरि त्यसले चाहिँ कति, त्यो जमिनले चाहिँ कति काम गर्यो भन्ने लाग्छ यहाँलाई?
त्यो त निश्चित रूपमा उहाँ खास गरी अब 35 सालमा अब नेकपा माले पार्टी गठन भएपछि उहाँ लगातार त्यसको विकास र विस्तारमा केन्द्रित रहनुभयो र सबभन्दा ज्यादा दाङको किसान आन्दोलनले उहाँलाई अत्यन्त चर्चित पनि बनायो र अब राज्य सत्ताको तारो पनि बनायो। अब नेपालमा सबभन्दा खोजिने कम्युनिस्ट नेताहरूभित्र चाहिँ खोजिने भन्नुको अर्थ प्रतिक्रियावादी शासकहरूले चाहिँ टार्गेट गरेको अब जीवन र मृत्युको मूल्यसँग जोडिएको नेताका रूपमा चाहिँ अब एक प्रकारले चाहिँ उहाँ नै हुनुहुन्थ्यो। र दाङमा ठुलो दमन पनि भयो, किसान आन्दोलनमाथि दमन भयो, हजारौँ मानिसहरूमाथि मुद्दा लाग्यो, सयौँ व्यक्तिहरू चाहिँ गिरफ्तार गरिए, जेल जीवन बिताउन बाध्य भए। ती सबै घटनाक्रमहरूले चाहिँ आन्दोलनलाई विस्तार गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अर्को उहाँले चाहिँ अब थारू समुदायका बिचमा कम्युनिस्ट आन्दोलनलाई विस्तार गर्नका लागि चाहिँ खास गरी जब जनसङ्गठन र जनसङ्घर्षको नीति चाहिँ तात्कालिक माले पार्टीले 37 सालको केन्द्रीय कमिटीको बैठकबाट चाहिँ अब जनआन्दोलन र जनसङ्घर्षमा केन्द्रित रहने नीति अवलम्बन गर्यो। त्यसपछि उहाँले चाहिँ थारू समुदायका बिचमा चाहिँ सङ्गठन विस्तार गर्ने अभियान सञ्चालन गर्नुभयो। त्यति बेला उहाँले चाहिँ गोचाली पत्रिकाका माध्यमबाट अगाडि बढ्ने खालको प्रयास गर्नुभयो। महेश चौधरी, सौरभ वीर लगायतका, अशोक चौधरी लगायतका नेताहरूलाई आधार बनाएर उहाँले चाहिँ त्यो कामको नेतृत्व गर्नुभयो। र त्यति बेला चाहिँ थारू भाषामा चाहिँ अपिल प्रकाशित गर्ने काम भएको थियो। भूमिगत समयमा थारू भाषामा चाहिँ खास गरी तात्कालिक माले पार्टीको विचारलाई सम्प्रेषण गर्ने हिसाबले थारू समुदायलाई लक्षित गरिकन चाहिँ अपिल प्रकाशित गर्ने काम भएको थियो। त्यो हिसाबले चाहिँ उहाँले भूमिका खेल्नुभएको थियो होइन। अर्को चाहिँ उहाँ अब एक प्रकारले उच्च रक्तचापको बिरामी पनि हुनुहुन्थ्यो र अर्कोतर्फ चाहिँ कडा भूमिगत जीवन उहाँको बाध्यता थियो। त्यो हिसाबले उहाँ चाहिँ अत्यन्त कठिन कष्टकर जीवनका माध्यमबाट चाहिँ राजनीतिलाई अगाडि बढाउने खालको कुरामा चाहिँ उहाँले भूमिका खेलेको हामी पाउने गर्दछौँ। र उहाँ अब एक प्रकारले चाहिँ राजनीति र साहित्य उहाँको चाहिँ एक प्रकारले समानान्तर रूपमा उहाँले अगाडि बढेको पाइन्छ। भूमिगत राजनीतिक जीवनमा पनि उहाँले चाहिँ कथा कविताहरू लेखन गर्ने कुरा उहाँको चाहिँ निरन्तरका अभ्यासका रूपमा रह्यो। त्यसर्थ भूमिगत समयमा पनि उहाँ कहिले पनि निष्क्रिय रहनु भएन। अब भेला बैठक बाहेक पनि उहाँले चाहिँ अध्ययन गर्ने र आफूले अध्ययन गरेका चिजहरूलाई कथा कविताका माध्यमबाट, लेखनका माध्यमबाट प्रस्तुत गर्ने खालको काम गर्नुभयो, जसले गर्दाखेरि नेत्रलाल अभागी चाहिँ पश्चिम नेपालकै सन्दर्भमा कुराकानी गर्ने सबभन्दा ज्यादा सम्झना गरिने नेताका रूपमा रहनुभएको छ र उहाँको जीवन सङ्घर्षको आदर्शबाट ठुलो पङ्क्ति प्रभावित पनि छ। र आजको चाहिँ नेकपा एमालेलाई पश्चिम नेपालमा विस्तार गर्ने कुरामा उहाँको योगदान अद्वितीय छ भन्न सकिन्छ। खास गरी पछिल्लो समय हामी जति बेला सङ्कटमा पर्ने गर्दछौँ त्यति बेला उहाँले रचना गर्नुभएको सती साल मात्र ठिङ्ग उभिन सक्दछ। देशव्यापी रूपमा चाहिँ नेकपा एमाले पङ्क्तिका लागि त्यो प्रेरक एउटा विचारका रूपमा चाहिँ स्थापित छ।
जति बेला हामी कठिन परिस्थितिबाट गुज्रन्छौँ, मानिसहरूले चाहिँ त्यो उहाँको कवितामा प्रकट भएका विचारका माध्यमबाट आफूलाई चाहिँ पार्टीका पक्षमा, आन्दोलनका पक्षमा दृढतापूर्वक उभ्याउने कुरामा प्रेरणा लिने गर्दछन्। त्यस प्रकारका जीवन्त कृतिहरू पनि उहाँले दिन सफल हुनुभएको छ। कतिपय कृतिहरू त उहाँले चाहिँ अब कठिन भूमिगत समयमा सुरक्षित गर्न पनि सक्नु भएन। त्यसले गर्दाखेरि उहाँका सबै योगदानहरू चाहिँ बाहिर आउन सकेका छन् भन्ने मलाई लाग्दैन। अझै पनि पुराना सेल्टरहरूमा रहेका पनि हुन सक्दछन्। अब त्यो समयमा अब उहाँ जुन प्रकारका सेल्टरहरूमा रहनुभयो ती सेल्टरहरूमा त्यस प्रकारका कृतिहरूलाई सुरक्षित राख्ने खालको चेतना पनि थिएन, त्यो परिवेश पनि थिएन। उहाँप्रति जुन प्रकारको कडा वारेन्टको अवस्था थियो त्यो कारणले पनि मान्छेहरू भयभीत हुने गर्दथे। कतिपय सामग्रीहरू चाहिँ खाल्डो खनेर पुरिएका कथाहरू हामी सुन्ने गर्दछौँ। त्यसले गर्दाखेरि उहाँका चाहिँ कतिपय कृतिहरू चाहिँ सुरक्षित नरहेको अवस्था पनि छ।
साहित्य, शिक्षा र राजनीति, वैचारिक वामपन्थी राजनीति, यो तिनवटै क्षेत्रमा उहाँको योगदानलाई चाहिँ हामी उल्लेख्य छ भन्न सकिने ठाउँमा छ।
यसै रूपमा जति बेला उहाँ चाहिँ अब शिक्षकका रूपमा रहनुभयो, उहाँको त्यस्तो शिक्षक जसले चाहिँ विद्यार्थीहरूलाई सबभन्दा ज्यादा प्रभावित गर्यो, सबभन्दा प्रिय शिक्षकका रूपमा रहनुभयो।
म त त्यही स्कुलमै पढेको हो।
त्यस अर्थमा चाहिँ अब शिक्षकका रूपमा रहँदाखेरि पनि अब शिक्षक भने चाहिँ कक्षा कोठामा गएर चाहिँ औपचारिक रूपमा चाहिँ पढाउने शिक्षक मात्रै होइन, एउटा सामाजिकतासँग, एउटा राजनीतिक जागरणसँग चाहिँ अत्यन्त घनिष्ठ सम्बन्ध राख्ने र अब विद्यार्थी र विद्यार्थीको परिवारसँग चाहिँ एकाकार हुन सक्ने क्षमता राख्ने एउटा चाहिँ सामाजिक अगुवाका रूपमा, अभियन्ताका रूपमा शिक्षासँग जोडिनुभयो। त्यो चाहिँ उहाँको विशेषता रह्यो भन्ने मलाई लाग्दछ। उहाँले जहाँ पढाउनु भयो त्यति बेला उहाँ सिङ्गो समाजको चाहिँ उदाहरणीय व्यक्तिका रूपमा रहनुभयो। त्यसले पनि मलाई लाग्दछ शिक्षाका माध्यमबाट जागरण र जागरणका माध्यमबाट राजनीतिक परिवर्तनमा उहाँले भूमिका खेल्नुभयो भन्ने मलाई लाग्छ। साहित्य उहाँको रुचिको क्षेत्र थियो। त्यस अर्थमा त्यो साहित्यका माध्यमबाट उहाँले आफूले प्रकाशित गर्नुभएका कृतिहरूका माध्यमबाट समाजमा एउटा प्रगतिशील विचारको प्रवाह गर्ने कुरामा, अन्याय अत्याचारका विरुद्ध चाहिँ मान्छेलाई सचेत र जागरुक बनाउने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् भन्ने मलाई लाग्छ। संशोधनवादका विरुद्ध उहाँले सशक्त आवाजहरू उठाउनुभयो साहित्यकै माध्यमबाट। समाजमा भएका सामन्ती उत्पीडनका विरुद्ध पनि उहाँले खण्डकाव्यका माध्यमबाट अत्यन्त सशक्त रूपमा चाहिँ आफ्नो चाहिँ विचारहरूलाई सम्प्रेषण गरेको हामी पाउने गर्दछौँ। अर्कोतर्फ राजनीतिभित्र पनि उहाँले जुन कठिन र कष्टसाध्य सङ्घर्षका माध्यमबाट चाहिँ जुन प्रकारको चाहिँ आन्दोलनमा उचाइ दिने कुराको सफलता प्राप्त गर्नुभयो त्यो पनि असाधारण छ। अत्यन्त छोटो समयमा दाङको किसान आन्दोलन भनेको चाहिँ त्यति बेला सिङ्गो राष्ट्रलाई तरङ्गित पार्ने आन्दोलनका रूपमा रह्यो, जसका प्रभावहरू चाहिँ देशव्यापी रूपमा रहे। त्यसले एउटा चाहिँ सिङ्गो पश्चिम नेपाललाई नै वामपन्थी आन्दोलनको चाहिँ प्रभाव विस्तार गर्ने कुरामा भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ दाङको किसान आन्दोलन दाङकै किसान आन्दोलनका रूपमा मात्रै सीमित रहेन, त्यसका प्रभावहरू चाहिँ राष्ट्रव्यापी रूपमा रहे। त्यो हिसाबले हेर्दाखेरि तिनवटै क्षेत्रमा उहाँ चाहिँ अत्यन्त प्रभावकारी देखिनुहुन्छ।
अब अन्तिममा धेरै कुरा त म गरौँ ल। त्यो जस्तो अब चाहिँ उहाँका कतिपय रचनाहरू अब त्यति बेलाको समय होइन, परिस्थिति, शासकहरूको खोजिरहेको स्थितिमा कतिपय कुराहरू हराएर गए, ती उपलब्ध छैन। अब उहाँको नाममा प्रतिष्ठान छ, त्यसले कतिपय कुराहरू सङ्ग्रहित गर्ने प्रयास पनि गरिराखेको छ। प्रतिष्ठानको हकमा चाहिँ यसरी गर्नुपर्छ, उहाँका रचनाहरू, उहाँसँग सम्बन्धित सामग्रीहरू, उहाँका योगदानहरूलाई यसरी संरक्षित गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ नेत्रलाल अभागी स्मृति प्रतिष्ठानको हकमा चाहिँ यहाँको सुझाव सल्लाह के छ?
नेत्रलाल अभागी स्मृति प्रतिष्ठान पार्टीको पहल कदमीमा स्थापना भयो। पार्टीभित्र उत्पन्न हुने विवादहरू, अन्तरसङ्घर्षहरूबाट त्यो पनि प्रभावित भयो। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखा पर्ने आरोह अवरोहबाट त्यो पनि अछुतो रहेन। त्यस अर्थमा सही नेतृत्व नपाउँदाखेरि त्यसले जति प्रभावकारी भूमिका खेल्नु पर्दथ्यो खेल्न सकेका देखिँदैन।
पछिल्लो समय अब नयाँ नेतृत्व आइसकेपछि जो नेत्रलालको भावनासँग, आन्दोलनसँग, विचारसँग सान्निध्यता राख्दथ्यो, त्यो आन्दोलन आइसकेपछि अब त्यसले आफ्नो कामलाई अलिक बढी प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्ने सम्भावना बढेको छ। र पछिल्लो समय नेत्रलाल अभागीले नै स्थापना गर्नुभएको र स्थापित गर्नुभएको रत्ननाथ उच्च माध्यमिक विद्यालय नारायणपुरसँग नेत्रलाललाई जोड्ने प्रयास प्रतिष्ठानका तर्फबाट भएको कुरा मैले सुने। त्यसपछि त्यस कार्यमा चाहिँ अब सहयोग पुगोस् भन्ने हिसाबले म आफैले पनि प्रदेश सरकारसँग चाहिँ प्रतिष्ठानलाई जोड्ने खालको कुरामा भूमिका निर्वाह गरेका छु र सम्भवतः काम अगाडि बढ्दैछ। त्यसले वास्तवमा उहाँले गरेका कामसँग उहाँलाई जोड्ने कुरा मध्येको एउटा महत्त्वपूर्ण काम उहाँको शिक्षाको योगदानसँग शिक्षण संस्थाहरूलाई जोड्ने कुरा, रत्ननाथ उच्च माध्यमिक विद्यालय नारायणपुरलाई नेत्रलाल अभागीको योगदानसँग जोड्ने कुरा अत्यन्त आवश्यक कुरा थियो र त्यो कुरा अहिले अगाडि बढेको छ भन्ने मलाई लाग्छ। त्यो अत्यन्त सकारात्मक पक्ष हो भन्ने म ठान्दछु। अर्को चाहिँ अब नेत्रलाल अभागीको आन्दोलनसँग जोडिएर एउटा दाङ जिल्लाका सन्दर्भमा चाहिँ भएको उल्लेख्य परिवर्तन मान्छेहरूले कम आकलन गर्ने गर्दछन्। म के देख्दछु भन्दाखेरि चाहिँ खास गरी थारू समुदायका घरहरू चाहिँ अत्यन्त होचा घरहरू र पर्याप्त मात्रामा चाहिँ झ्याल ढोका नभएका घरहरू, परम्परागत घरहरू थिए। ती घरहरूलाई आजको चाहिँ घरहरू बदल्ने कुरामा कम्तीमा चाहिँ खुला हावा प्रकाश घरभित्र पस्ने खालको चाहिँ घर बनाउने कुराहरूमा उहाँहरूको भूमिगत यात्राले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ। र त्यो चेतनाको प्रभाव कति रह्यो भन्दा एक दशकमा चाहिँ सिङ्गो दाङको थारू समुदायका बस्तीहरूको रूपरङ्ग बदलियो। राजनीतिक चेतनाले कति छिटो समाजमा परिवर्तन ल्याउँदछ भन्ने कुराको दृष्टान्त चाहिँ नेत्रलालको भूमिगत जीवनमा थारू समुदायमा फैलिएको चेतनाले उनीहरूका आफ्ना चाहिँ परम्परागत बस्तीमा रहेको चाहिँ जुन प्रतिकूल एउटा चाहिँ अवस्था थियो, त्यो अवस्थालाई अनुकूलतामा बदल्ने कुरामा कति छिटो परिवर्तन ल्यायो भन्ने कुरा चाहिँ थारू समुदायका बस्तीहरूमा भएको परिवर्तनबाट देख्न सकिन्छ। त्यो तहसम्मको चाहिँ परिवर्तनको अगुवा हो नेत्रलाल अभागी भन्ने मलाई लाग्छ। अर्कोतिर दाङमा जुन प्रकारले चाहिँ थारू समुदायभित्र चाहिँ शोषण उत्पीडनको पक्ष थियो, त्यो चिजमा उल्लेख्य सुधार आयो। पछिल्लो समय अब कमैया मुक्ति, कमलरी मुक्ति जस्ता अभियानहरू अगाडि बढे। त्यो चिजको ग्राउन्ड के थियो भनेर भन्दाखेरि चाहिँ नेत्रलाल अभागीले सुरु गरेको राजनीतिक अभियानले थारू समुदायमा चाहिँ जुन प्रकारको परिवर्तनको विचारलाई स्थापित गर्यो, त्यो विचारले नै अन्ततोगत्वा चाहिँ यो कमैया कमलरी मुक्ति गर्ने अभियान, हलिया मुक्ति गर्ने अभियान जस्ता अभियानहरू नेपालमा चाहिँ प्रभावकारी ढङ्गले अघि बढेर सफल रहे भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस प्रकारको राजनीतिक चेतना, जागरण, जागृति ल्याउने कुराहरूमा पनि त्यसको अहम भूमिका छ भन्ने मलाई लाग्दछ।
त्यसलाई चाहिँ अब प्रतिष्ठानले ती कुराहरूलाई चाहिँ संरक्षित गर्न सक्दाखेरि
प्रतिष्ठानले चाहिँ अब स्वाभाविक रूपमा चाहिँ अब जनतासँग नेत्रलाललाई कुन रूपमा जोड्ने भन्ने खालको कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। यसमा दुई तिन कोणबाट उहाँहरूले आफ्नो कामलाई हेर्नुपर्दछ। एउटा नेत्रलालसँग सान्निध्यता राख्ने, सहकार्य गरेका, नेत्रलालले सेल्टर प्रयोग गरेका ती सेल्टरदाताहरूका अनुभूतिहरू अभिलेखबद्ध गर्ने खालको कुरा एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसले आउने नयाँ पुस्ताका लागि अग्रजहरूले कस्तो कठिन सङ्घर्षबाट समाजलाई बदलेका थिए भन्ने खालको कुरालाई त्यसले पुष्टि गर्दछ। केही समय पछाडि ती सम्झनाबाट पनि विस्मृतिमा जान सक्दछन्। अहिलेसम्म चाहिँ नेत्रलालको समयमा प्रयोग भएका सेल्टरहरू कहाँ कहाँ थिए भन्ने खालको खोजी गर्ने हो भने त्यो कुनै कठिन कार्य होइन, त्यो सम्भव छ भन्ने मलाई लाग्दछ। सङ्घर्षको अभिलेख तयार गर्ने कुरा पनि कठिन कार्य होइन। कस्ता कस्ता सङ्घर्षहरू त्यो समयमा भए भन्ने कुराको अभिलेख पनि तयार गर्न सकिन्छ। को को त्यो आन्दोलनमा संलग्न भए भन्ने कुराको अभिलेख पनि तयार गर्न सकिन्छ। अर्थात् नेत्रलालको समयको विद्रोह र सङ्घर्षको चाहिँ एउटा चाहिँ इतिहास हामी।
अभिलेखबद्ध गर्न सक्दछौँ। अर्कोतर्फ चाहिँ नेत्रलालले राजनीतिक परिवर्तनका सन्दर्भका बारेमा जुन प्रकारको सपना देखाउनु भयो, त्यो सपनासँग चाहिँ समाज परिवर्तनका आकाङ्क्षाहरूलाई कसरी जोड्न सकिन्छ, समुदायको जीवनस्तरमा कसरी रूपान्तरण ल्याउन सकिन्छ भन्ने कुराहरूमा पनि प्रतिष्ठानले चाहिँ आफ्नो कामका माध्यमबाट त्यो पक्षलाई जोड्न सक्दछ। चाहे त्यो शिक्षाका सुधारका सन्दर्भमा होस्, चाहे कला साहित्य संस्कृतिको बाटोका माध्यमबाट होस्, चाहे राजनीतिक जागरण र जागृतिका माध्यमबाट होस्, यी तिनवटै क्षेत्रहरूमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ प्रतिष्ठानले आफ्नो भूमिकालाई प्रस्तुत गर्न सक्दछ र त्यसका माध्यमबाट नेत्रलाल अभागीको योगदानलाई चिरस्थायी बनाउन सक्दछ भन्ने म ठान्दछु।
अन्तिममा अब यो स्मृति ग्रन्थ, नेत्रलाल अभागीको स्मृति ग्रन्थ प्रकाशन हुँदैछ प्रतिष्ठानले, यसलाई के शुभकामना दिन चाहनुहुन्छ? यो निकै धेरै मेहनतका साथ अब पार्टीको ठुलो पङ्क्तिका लेख रचनाहरू, उहाँसँग काम गरेका नेताहरूका अनुभवहरूसहित समेटेर निकाल्दै हुनुहुन्छ उहाँहरूले, यसलाई के शुभकामना दिनुहुन्छ?
वास्तवमा नेत्रलाल अभागी उहाँका योगदानहरू बुझ्न चाहने ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिका लागि अहिले प्रतिष्ठानले जुन उहाँका बारेमा चाहिँ पुस्तक प्रकाशित गर्ने योजना भएको, विभिन्न व्यक्तिहरूका लेख रचनाका माध्यमबाट नेत्रलाल अभागीलाई स्थापित गर्ने, उहाँका योगदानहरूलाई चाहिँ चिरस्थायी बनाउने जुन प्रकारको सङ्कल्प अठोट अगाडि बढाएको छ, त्यसले स्वाभाविक रूपमा एउटा सकारात्मक प्रभाव पार्दछ भन्ने म ठान्दछु। सफलताको शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद।